बाँके र बर्दियाका थारु बस्तीमा सुरु भयो माघे सङ्क्रान्तिको रौनक। बैतडीमा खोप कार्डविना सरकारी सेवा लिन नपाइने। भारतमा एकैदिन थपिए २,६४,००० कोरोना संक्रमित। मेरो उपस्थितिले खेलाडी र क्लबमाथि दबाब पर्छ भने टेलिभिजनबाटै खेल हेर्छु, अलमुताइरी। माघ २ गतेदेखि अनलाइनबाट मात्रै श्रम स्वीकृति। एमाले महासचिव पोखरेललाई कोरोना संक्रमण। हिमालय एयरलाइन्सको जहाजबाट यात्रुको $800 चोरी। झापामा गाँजा र चरेश सहित 2 जना पक्राउ। बेलायतमा नर्स पठाउने प्रक्रियाबारे छलफल। लिपुलेकबारे भारतीय प्रधानमन्त्रीको अभिव्यक्ति र नेपाल सरकारको मौनता आपत्तिजनक। प्रदेश २ सरकारले 610 गरिब र विपन्नको घर बनाइदिने। चीनमा थपिँदै कोरोना संक्रमित र रंगशालामा फुटबल हेर्न जान खोप कार्ड अनिवार्य। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एटिएन नेपाल। एटिएन नेपालमा आज पनि देशभरका मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ विशेष अपडेटबाट। बाँके र बर्दियाका थारु बस्तीमा माघीको रौनक सुरु भएको छ। थारु समुदायको सबैभन्दा ठुलो पर्व माघीको तयारीका लागि समुदायमा सबै जुटेका छन्। थारु समुदायका युवती अहिले घर लिपपोतका साथै जाँड, ढिक्री, रोटी लगायत सामग्री तयार पार्न व्यस्त छन् भने पुरुष माघीका लागि मासुको जोहो गर्न जुटेको थारु कल्याणकारिणी सभा बाँकेका अध्यक्ष विनोद थारूले बताए। उनका अनुसार थारु समुदायले माघीलाई विशेष पर्वको रूपमा लिने गर्दछन्। माघीकै अवसरमा अर्थात् माघे सङ्क्रान्तिका दिन थारु समुदायमा महत्त्वपूर्ण निर्णय गर्ने गरिन्छ। अधिकांश थारु बस्तीमा माघीका लागि आवश्यक माछा मार्ने लगायत कामको चटारो छ। माघीका लागि जाँड र मासु खानका लागि दुना टपरी बनाउन थारु युवतीलाई भ्याइ नभ्याइ छ। करिब एक हप्तासम्म मनाइने माघी पर्व अन्तर्गत थारु समुदायले विभिन्न क्रियाकलाप गरी मनाउँछन्। माघीकै लागि खानपिनको जोहो केही दिन अघि नै गर्नुपर्ने भएकाले धान कुटाउने, ढिक्री खाना पिठो पिसाउने, मासुको व्यवस्था गर्ने, नयाँ कपडा किन्ने, घर आँगन सरसफाइ तथा लिपपोत गर्ने, नाचगानका लागि बाजागाजा तयारी गर्ने काम भइरहेको थारूको भनाइ छ। नयाँ वर्षका रूपमा मनाउने यो पर्वमा थारु समुदायले एक आपसमा सद्भाव प्रकट गर्ने गरेको थारु अगुवा एवं राप्ती सोनारी गाउँपालिका अध्यक्ष लाहुराम थारूले बताए। उनले हरेक समुदायको जस्तै थारु समुदायको पनि कला संस्कृति संरक्षण हुन जरुरी रहेको बताउँदै राप्ती सोनारी गाउँपालिकाले थारु लगायत सबै समुदायलाई समान रूपले सहयोग गर्दै आएको जानकारी दिए। अब लागौँ अर्को अपडेटतर्फ। भारतसँग सीमा जोडिएको बैतडीमा सरकारी सेवा लिनका लागि खोपको पूर्ण मात्रा लगाएको हुनुपर्नेछ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि जिल्लामा सरकारी कार्यालयका सेवा प्राप्त गर्न कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य साथमा राख्नुपर्ने भएको छ। गृह मन्त्रालयको निर्देशन अनुसार आगामी माघ 7 गतेदेखि सरकारी कार्यालयमा सेवा लिनका लागि पुग्ने नागरिकले अनिवार्य खोपको पूर्ण मात्रा लगाएको खोप कार्ड अनिवार्य साथमा राख्नुपर्ने व्यवस्था गरिएका जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी खगेन्द्र भारतीले जानकारी दिए। उनले भने कोरोना संक्रमणको जोखिम कम गर्न र खोपमा सबैको पहुँच पुर्याउन खोप कार्ड अनिवार्य गरिएको हो। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन तीव्र रूपमा फैलिएपछि जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रले हरेक स्थानीय तहमा आइसोलेसन कक्षाको व्यवस्थापन गर्न समेत आग्रह गरिएको छ। सदरमुकाममा जिल्ला स्तरीय आइसोलेसन निर्माणका लागि दशरथ चन्द नगरपालिकालाई आग्रह गरिएको छ। घर बाहिर वा सार्वजनिक स्थलमा जाँदा सार्वजनिक यातायातका साधन प्रयोग गर्दा मास्कको प्रयोग अनिवार्य गर्न, भौतिक दूरी कायम लगायतका स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न आह्वान गरिएको छ। अब लागौँ अर्को अपडेटतर्फ। पछिल्लो 24 घण्टामा भारतमा 2,64,202 जनामा कोभिड-19 संक्रमण देखिएको छ। यस्तै 1,09,345 जना संक्रमण मुक्त भएका छन्। हाल भारतमा सक्रिय संक्रमितको संख्या 12,72,073 रहेको छ। दैनिक संक्रमण दर 14.78 पुगेको छ। पछिल्लो समय ओमिक्रोन भेरिएन्टको संक्रमण फैलिएसँगै डेल्टा भेरिएन्टसँगै जुझ्दै गरेको भारतमा संक्रमण ह्वात्तै बढेको छ। हाल भारतमा 5,753 जनामा ओमिक्रोन पुष्टि भइसकेको छ। यस्तै थप 315 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यससँगै भारतमा 4,85,350 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब लागौँ अर्को अपडेटतर्फ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुल्ताइरीले शहीद स्मारक ए डिभिजन लिगका खेल टेलिभिजनबाट हेर्ने बताएका छन्। आफू रङ्गशालामा उपस्थिति भएर लिग अवलोकन गर्दा क्लब र खेलाडीलाई दबाब परेको गुनासो आएपछि उनले बाँकी म्याच टेलिभिजनबाट हेर्ने बताएका हुन्। यदि लिगमा मेरो उपस्थितिले खेलाडी वा क्लबहरूमाथि दबाब पर्छ भने मसँग समाधान छ, म अब खेलहरू टेलिभिजनमा हेर्छु, अलमुताइरीले फेसबुकमा लेखेका छन्। उनले आफूले कहिल्यै पनि कुनै खेलाडीलाई लिगमा 100% प्रदर्शन नगर्न दबाब दिएको समेत उल्लेख गरेका छन्। मलाई विश्वास छ कि क्लबमा 100% नखेल्ने खेलाडीले राष्ट्रिय टोलीमा कहिले पनि 100% प्रदर्शन गर्न सक्दैनन्, अलमुताइरीले भनेका छन्। उनले फुटबलको विकासका लागि क्लब र लिग नै मुख्य कारक रहेको पनि बताएका छन्। अब लागौँ अर्को अपडेटतर्फ। सेवाग्राहीको सहजतालाई मध्यनजर गर्दै वैदेशिक रोजगारीका लागि आवश्यक श्रम स्वीकृतिको सम्पूर्ण काम अब अनलाइनबाट मात्र हुने भएको छ। सेवाग्राहीले माघ 2 गतेबाट श्रम स्वीकृति सम्बन्धी सम्पूर्ण काम अनलाइनबाट पाउने वैदेशिक रोजगारी कार्यालयका सूचना अधिकारी हरिराम नागिलाले बताए। प्रविधिको प्रयोग गरेर सेवाग्राहीलाई पनि सहज हुने र हामीलाई डेटा सङ्कलन लगायतका कामका लागि सहज हुने हिसाबले श्रम स्वीकृति सम्बन्धी सबै काम पुनः अनलाइन मार्फत गर्न लागेका हौँ, उनले भने। यसले भिडभाड कम हुने र सेवाग्राहीलाई पनि सहज हुने विश्वास लिएका छौँ। पहिलेको भन्दा अहिले सफ्टवेयरमा पनि धेरै सुधार आइसकेका कारण नयाँ श्रम स्वीकृति लिने तथा नवीकरण गर्ने काम थप सहज हुने उनले दावी गरे। विश्वको कुनै पनि स्थानबाट श्रम स्वीकृति नवीकरणका लागि अनलाइन मार्फत आवेदन दिन सकिने र कागजात अनलाइनबाट लिन सकिने उनले बताए। यसका लागि अफिस नै आइरहनु पर्ने बाध्यता हटेको छ भने विदेशमा रहेका श्रमिकले पनि श्रम स्वीकृतिकै लागि भनेर देशमा आइरहनु पर्ने बाध्यता हटेको छ, उनले भने। हाललाई परीक्षणका रूपमा यो काम अगाडि सारिएको र यसको परिणाम हेरेर थप आवश्यक सुधार गरी अनलाइन सेवा सधैँका लागि प्रदान गर्न लागि उनको भनाइ छ। यद्यपि बायोमेट्रिकका लागि भने कार्यालयमा जानुपर्ने उनले बताए। अब लागौँ अर्को अपडेटतर्फ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेललाई कोरोना संक्रमण देखिएको छ। पोखरेलले शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा सन्देश लेख्दै आफूलाई कोरोना संक्रमण भएको जानकारी गराएका हुन्। कोभिडको तेस्रो लहरबाट अछुतो रहन सकिएन, अबको केही दिन आइसोलेसनमा बस्नुपर्ने भयो, निर्धारित सबै कार्यक्रम स्थगित गरियो, पोखरेलले फेसबुकमा लेखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूलाई पनि कोरोना संक्रमण देखिएपछि आइसोलेसनमा बसिरहेका छन्। अब लागौँ अर्को अपडेटतर्फ। निजी वायुसेवा कम्पनी हिमालय एयरलाइन्सको जहाजबाट यात्रुको डलर चोरी भएको छ। गत 17 पुसमा दिउँसो 1:45 को फ्लाइटमा काठमाडौँबाट ढाका पुगेका ती यात्रु लगेजबाट $800 हराएको हो। आफ्नै पैसा हराएको भन्दै ती यात्रुले यति बेला वायुसेवा कम्पनीमा पत्राचार गरेका छन्। ढाका विमानस्थल पुगेर सीसीटीभी फुटेज हेर्दा पनि केही प्रमाण भेट्न नसकेको बारे उनले उक्त पत्रमा उल्लेख गरेका छन्। उक्त डलर राखिएको खाम नै च्यातेर पैसा चोरिएको उनले जनाएका छन्। हिमालयका एक अधिकारीका अनुसार यसबारे कम्पनीको आन्तरिक टोलीले छानबिन गरिरहेको छ। उनका अनुसार विमानस्थलमा पुगेपछि यात्रुको लगेज जहाज चढाउने लगायतका ग्राउन्ड ह्यान्डलिङको काम नेपाल वायुसेवा निगमले गर्ने हो भनेर उनले लेखेका छन्। अब लागौँ अर्को अपडेटतर्फ। झापाबाट गाँजा र चरेश सहित 2 जना पक्राउ परेका छन्। दमक नगरपालिका 2 हुम्से दुम्से सामुदायिक जङ्गलमा चेकिङको क्रममा गाँजा र चरेश सहित 2 जनालाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा इलाम माङ्से बुङ गाउँपालिका 2 का 32 वर्षीय दिपेन्द्र राई र 19 वर्षीय नुसन मुखिया रहेका छन्। शुक्रबार बिहान 4 बजे प्रहरी चौकी बाखोरबाट खटिएको प्रहरी टोलीले उनीहरू सवार मे 3 प 5662 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्दा उनीहरूको साथबाट प्रतिबन्धित लागु औषध गाँजा 12 केजी र चरेस 6 ग्राम 260 मिलिग्राम फेला परेको थियो। लागु औषध फेला परे पश्चात उनीहरू सवार रहेको मोटरसाइकलसहित नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ। अब लागौँ अर्को अपडेटतर्फ। नेपालको भूमि लिपुलेकमा सडक विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सार्वजनिक अभिव्यक्ति र नेपाल सरकार मौन रहेको बारे गम्भीर ध्यानाकर्षण भएको विवेकशील साझा पार्टीले जनाएको छ। आज शुक्रबार एक विज्ञप्ति निकालेर विवेकशील साझाले ध्यानाकर्षण भएको जनाएको हो। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नक्सा जारी गरी संविधान संशोधन मार्फत निशान छापमा त्यो नक्सा राखिसकिएको अवस्थामा मोदीको अभिव्यक्ति जति आपत्तिजनक छ त्यति नै आपत्तिजनक हाम्रो सरकारको मौनता र लाचारी पनि छ, विज्ञप्तिमा भनिएको छ। अन्तर्राष्ट्रिय कानुन विपरीत नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथि लगातार ठाडो हस्तक्षेप गर्ने भारतको मिचा प्रवृत्ति पुनरावृत्ति हुँदा नेपाल सरकारले समयमै आवश्यक प्रतिवाद गर्न नसक्ने हो भने त्यसका दूरगामी असर देशले भोग्नुपर्ने विवेकशील साझाको भनाइ छ। नेपाली भूभागमा छिमेकीको मनपरी कुनै पनि देशप्रेमी नागरिकलाई स्वीकार नहुने बताउँदै पार्टीले भनेको छ, नेपाली भूमिमा गरिआएका सबै खाले संरचना निर्माण कार्य तत्काल रोक्नुपर्ने दह्रो अडानसहित भारतसँग अविलम्ब कूटनीतिक संवाद अघि बढाउन विवेकशील साझा पार्टी सरकारलाई आग्रह गर्दछ। यही विषयलाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमाले गएको मंगलबार विज्ञप्ति निकालेर आपत्ति जनाइसकेको छ। गएको डिसेम्बर 30 मा भारतीय सहर हल्द्वानीमा राज्य विधानसभा चुनावको पूर्व सन्ध्यामा पुग्नुभएका मोदीले उत्तराखण्डको नागरिकको सुविधाका लागि सरकारले विकास निर्माणलाई तीव्रता दिएको बताएका थिए। भारतले लिपुलेक हुँदै भारतबाट तिब्बतको मानसरोवर र कैलाश पर्वत पुग्न सहज बनाउन पहल गरिरहेको छ। अहिले लिपुलेकसम्मको सडक बनाइएको छ, त्यसमा अगाडि पनि विस्तारको काम जारी छ, उहाँले भन्नुभएको थियो। अब लागौँ अर्को अपडेटतर्फ। प्रदेश 2 सरकारले गरिब र विपन्न परिवारको घर निर्माण गरिदिने भएको छ। त्यसका लागि नेपाली काङ्ग्रेसका नेता स्वर्गीय महेन्द्र नारायण निधिको नाममा विपन्न आवास योजना बनाइएको छ। यो योजना अन्तर्गत प्रदेशको 8 जिल्लामा 610 जना विपन्नको घर निर्माण गरिने प्रदेश सरकारले जनाएको छ। शुक्रबार बसेको प्रदेश मन्त्री परिषद बैठक महेन्द्र नारायण निधि विपन्न आवास योजना कार्यान्वयन कार्यविधि स्वीकृति गरेको छ। यो कार्यविधि अनुसार प्रदेशमा 610 विपन्न परिवारको आवास निर्माण गरिने प्रदेश सरकारका प्रवक्ता समेत रहेका अर्थमन्त्री शैलेन्द्र शाहले बताए। उनका अनुसार 8वटै जिल्लाको प्रत्येक प्रदेश सभा क्षेत्रमा 10 परिवारको घर निर्माण गरिनेछ। असहाय र विपन्न एकल महिला, आर्थिक रूपले विपन्न व्यक्ति, परिवार, दलित, लोपोन्मुख, सीमान्तकृत जाति, अनाथ बालबालिका, अशक्त वृद्ध वृद्धालाई प्राथमिकताको आधारमा आवासको व्यवस्था गरिने उनले बताए। प्रति आवास कुल 5 लाख रुपियाँमा भित्ता प्लास्टर गरेको र छाना भएको 2 कोठा 1 भान्सा घर र 1 शौचालय रहने घर निर्माण गरिने मन्त्री शाहले बताए। आवास निर्माणको प्रक्रिया द्रुत गतिमा अगाडि बढाइनेछ, उनले भने। शुक्रबारको मन्त्री परिषद बैठकले दलित सशक्तिकरण नियमावली पनि स्वीकृत गरेको छ। अब लागौँ अर्को अपडेटतर्फ। चीनमा देशभित्रै संक्रमित भएकाहरूको संख्या बढ्न थालेको चिनिया स्वास्थ्य अधिकारीहरूले बताएका छन्। पछिल्लो समय चीनमा कोरोना संक्रमणको प्रकोप बढ्न थालेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। बिहिबार चीनका हेनान र तियाजिन प्रान्तमा गरी 143 जना संक्रमितहरू भेटिएको अधिकारीहरूले जनाएका छन्। तीमध्ये सबैभन्दा बढी हेनानमा 98 जना भेटिएको जनाएका छन्। यहाँ देशभित्र र बाहिरबाट आएकाहरूमा पनि संक्रमितहरू पाइएको हो। संक्रमण देखिएपछि उत्तरी चीनको सियान सहरमा अघिल्लो महिना लकडाउन गरिएको थियो। यहाँका अधिकारीहरूले सियानका 1 करोड 30 लाख भन्दा बढी मानिसलाई घरमै बस्न निर्देशन दिएका थिए। डिसेम्बरको मध्यतिर दैनिक 150 जना भन्दा बढीमा कोभिड पुष्टि भएपछि सरकारले लकडाउन गरेको थियो। चीनले कोभिड पुरै नियन्त्रण गर्ने कडा रणनीति लिएको छ। महामारी रोक्न त्यस अन्तर्गत सामूहिक परीक्षण र कडा लकडाउन जस्ता उपाय अवलम्बन गरिएको छ। चीनले आगामी फेब्रुअरीमा ग्रीष्मकालीन र ओलम्पिकको आयोजना गर्न लागेको छ। त्यसैले चीनले अहिले कोभिडबारे उच्च सतर्कता कायम गरेको छ। अब लागौँ अर्को अपडेटतर्फ। शहीद स्मारक ए डिभिजन लिगका खेलहरू दशरथ रङ्गशालामा गएर हेर्ने दर्शकले अब खोप कार्ड देखाउनु पर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको लिग कमिटीले ए डिभिजन लिगका खेल हेर्ने दर्शकको लागि कोरोना भाइरस विरुद्धको खोप लगाएको व्यक्ति हुनुपर्ने निर्णय गरेको हो। अब दर्शकले मैदान प्रवेश गर्नु अघि नै खोप कार्ड देखाउनु पर्नेछ। यस्तै रङ्गशालाको गेटमा दर्शकको तापक्रम पनि नापिनेछ। पछिल्लो समय कोरोना भाइरस संक्रमण बढ्दै गएपछि कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रीय सीसीएमसीसीले रङ्गशाला लगायत भिडभाड हुने सार्वजनिक स्थलमा जाँदा खोप कार्ड देखाउनु पर्ने निर्णय गरेको थियो। अवस्था आजका लागि सम्पूर्ण अपडेटहरू यति नै। नयाँ अपडेटको साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि एटिएन नेपाल हेर्दै रहनुहोला। नमस्कार।